Hello guys, welcome to my YouTube channel. It's me Suman. तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ मैले बाइक चेन्ज गरेको छु। यो चाहिँ आज मसँग दाइको बाइक छ है। यो चाहिँ एफजेड बाइक हो होइन। यसको चाहिँ सबै कुरा इन्जिन रिपेयरसँग बनाएको छ होइन। त्यही भएर चाहिँ यसको चाहिँ 60 भन्दा माथि नकुदाउनु भन्नुभएको थियो दाइले मलाई है। मेरो बाइक चाहिँ दाइले लिएर जानुभएको छ आज। आज भोलि चाहिँ मसँग यो हुन्छ है। त्यही भएर यसलाई धेरै कुदाएन मैले। आज सबसे टप स्पिड भनेको यसको चाहिँ 60सम्म चाहिँ पुऱ्यायो होइन। 60भन्दा माथि मैले एकचोटि पनि चलाएको छैन। आजको मेन टपिक भनेको चाहिँ होइन, अस्तिको माइक चाहिँ क्र्याक भएको थियो रहेछ होइन। त्यही माइक चाहिँ आज फेरि लिएर आएको थिएँ मैले अर्को, त्यही माइकको साथमा अर्को माइक पाएको छु मैले होइन। अब त्यही माइकको साउन्ड टेस्टिङको लागि हिँडेको छु है। अब हेरौँ, अस्ति चाहिँ दुई तिनवटा कमेन्ट आएर रहेछ होइन, मेरो साउन्ड क्वालिटी भएन भनेर। अनि त्यही साउन्ड क्वालिटी कस्तो लिँदो रहेछ यसले होइन, त्यही भनेर चाहिँ त्यही टेस्टको लागि चाहिँ म हिँडिरहेको छु है। अब कस्तो आयो के आयो त्यो पनि मलाई कमेन्ट गरिदिनु होला फेरि होइन, साउन्ड राम्रो आयो कि आएन। अनि अहिले चाहिँ आज चाहिँ मैले होइन बोयाको M1 mic use गरेको छु है। यतापट्टि छ, यो चाहिँ राम्रो हुन्छ होइन। साउन्ड काट्दाखेरि अस्ति पनि मैले त्यही बोयाबाटै गरेको थियो, त्यही भएर साउन्ड अलिकति भएन हुन थाल्यो होइन। त्यही साउन्ड नभएको भनेर चाहिँ आज मैले फेरि यही बोयाकै युज गरेको छु। अनि हेरौँ यो बोयाको खत्तमै रहेछ कि अस्ति मैले फिनिसिङ गर्दाखेरि कानको साइडमा राखेको थियो, त्यही भएर नि हुनसक्छ होइन। आज चाहिँ मैले मुखै अगाडिपट्टि राखेको छु सिधा। यो माइक राख्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्यो होइन। त्यस्तो यादै गरिनँ मैले भिडियो होइन, अपलोड गरिदिइहालेँ। अब अलिकति यो बाइकको पनि कुरो गरौँ न होइन। मैले चाहिँ अब 220 चलाइरहेको बानीले होइन, यो चलाउँदाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ हुँदो रहेछ होइन। यो ह्यान्डलमा चाहिँ, ह्यान्डल चाहिँ मलाई अलि राम्रो लागेन एफजेडको है, बानी नभएर नि होला होइन। यस्तै चलाइराख्ने मान्छेलाई चाहिँ यही सजिलो लाग्छ होला, तर मलाई चाहिँ अलिकति गाह्रो लाग्यो होइन यो ह्यान्डलको कारणले गर्दाखेरि। तर राम्रो छ, एकदम मजाले हिँड्छ होइन। फेरि कन्डिसनमा पनि लास्ट कन्डिसनमा छ क्या यो बाइक होइन, कन्डिसन पनि हेर्नुपर्ने हुन्छ बाइकको है, मजा आइरहेछ। अनि त्यही हो, यसको चाहिँ सबसे गाह्रो भनेको चाहिँ ह्यान्डल गाह्रो लाग्दो रहेछ एफजेडको। कुदाउनलाई अब मजै आउँछ होला होइन, कुदाउन पाइरहेको छैन, यसको चाहिँ युज बनाएको छु होइन। त्यही भएर अब धेरै कुदाउन नि मिल्दैन नि त होइन, फेरि अहिलेदेखि नै जोगाएर चलाउनु पऱ्यो, पछिलाई गाह्रो हुन्छ नि त। अहिले राम्रोसँग जोगाएर चलायो भने त होइन 500 किलोमिटर त अनि होइन, जम्मै 500 किलोमिटरसम्म चाहिँ राम्रोसँग चलायो भने त्यस पछाडि भनेको होइन राम्रो भइहाल्छ क्या बाइक। त्यस पछाडि इन्जिन पनि सेपमा आउँछ होइन, ठाउँमा आउँछ। त्यति ठाउँमा नआएसम्मलाई गाह्रो हो होइन, ठाउँमा आइसके पछाडि फेरि बबालै हुन्छ है, पछिलाई सजिलो हुन्छ, फेरि बिग्रिराख्दैन होइन। यसको चाहिँ के हुँदो रहेछ भन्दाखेरि ओभर हिटिङ हुने गरी नै चलाउन नहुने रहेछ क्या होइन। यसको गम हुन्छ नि, ग्लुहरू तालेको हुँदो रहेछ, स्टिकरहरू होइन, त्योहरू चाहिँ राम्रोसँग सिक्नु दिनुपर्छ, धेरै हिटिङ हुन दिनुहुन्न भनेर भन्नुपर्छ होइन। त्यो बनाउने ठाउँमा त्यो दाइले चाहिँ लगभग एक हप्ता चाहिँ लाएर बनाउनु भएको कि यो बाइक चाहिँ। त्यही भएर होइन अब बनाउने मान्छेको कुरा चाहिँ सुनिदिनुपर्छ है, फेरि जे पाइ त्यही कुदाएर नि हुँदैन होइन। आफूले माया गर्यो भने आफूलाई नै माया गर्छ होइन, बाइकले पनि धेरै खर्च निकाल्दैन, चलाउँदाखेरि होस पुऱ्याएर चलाउनु पर्छ। त्यही हो, यसको चाहिँ लाइक यो पिकअप चाहिँ यस्तो मिठो छ होइन एफजेडको। मलाई चाहिँ पर्सनली मलाई चाहिँ साउन्डै नआउने खालको हुनुपर्छ होइन, यसको चाहिँ साउन्डै नआउने रहेछ है, त्यस्तो साह्रो साउन्ड नआउने रहेछ, त्यही साउन्डै मिठो लागिरहेको मलाई त है। पुरै एकदम सानो छ क्या साउन्ड होइन, नोइज धेरै छैन यो बाइकको, त्यही मन पऱ्यो मलाई चाहिँ। अब सर्र लाएर म कुन्डासम्म जान्छु अनि कुन्डाबाट फर्किन्छु होइन। कुन्डासम्म जाउँ है, त्यतिसम्म जाँदाखेरि लगभग साउन्डको लागि यस्तो साह्रो उयो आउने खालको ठाउँ पनि हुन्न होइन। त्यो पछिमा कस्तो आउँदो रहेछ।
यहाँबाट कुन्डा यता यहीँ नजिकै छ कुन्डा होइन। यसको सबैभन्दा मजा भनेको चाहिँ होइन, यस्तो मजाले लेन हुन्छ है। म 220 पनि लेन गरेर चलाउँथेँ होइन, यो पनि खतरा हुन्छ के। कर्नरिङको लागि चाहिँ एफजेड सबसे बेस्ट जस्तो लाग्यो है मलाई चाहिँ। यहाँनिर कुन्डा छ है, अब भित्र नजाउँ होइन, बाहिरैबाट दर्शन गरेँ मैले। म चाहिँ खास गरी माइक टेस्टको लागि हिँडिरहेको छु होइन, केही माइक राम्रो आउँछ कि नआउला, आउनुपर्ने हो। सबसे राम्रो भनेको चाहिँ यो होइन, यस्तो सिङ्गल ह्यान्डलवाला चाहिँ सजिलो भनेको चाहिँ होइन, जतिसुकै सानो ठाउँमा पनि मोडिदिन्छ क्या यार। त्यो चाहिँ सबसे राम्रो लाग्यो मलाई होइन। यसलाई मोड्नलाई ठुलो ठाउँै चाहिएन क्या। आज चाहिँ फेरि आज र भोलि नै मेरो चाहिँ के भयो भन्दाखेरि होइन, काम अलिकति टाढा टाढा हिँड्नुपर्ने भयो है। आज नै मैले लगभग 25-30 किलोमिटर हिँडेँ कि बढी हिँडेँ होला होइन, यादै गरेन। 25-30 किलोमिटर हिँडेँ होला। भोलि चाहिँ अलिक धेरै हिँड्नुपर्ने छ अझ यो बाइकको सहाराले। फाइनल्ली मैले चाहिँ माइकको लागि टेस्टिङ गरेर चाहिँ फर्किसकेको छु होइन। कति के आउँछ साउन्ड होइन, त्यो चाहिँ मलाई थाहा भएन अहिलेसम्म चाहिँ होइन, मलाई अहिलेसम्म थाहा छैन। अब चाहिँ थाहा हुनेवालामा छ है। त्यो त तपाईँहरूले पनि थाहा हुन्छ होइन, साउन्ड क्वालिटी कतिको आउँछ के आउँछ होइन। Oh my God. यो छोटो भ्लगमा चाहिँ मैले होइन साउन्ड टेस्टिङको लागि मात्र हो। अब यतातिर कतै गएर सुन्ने भने नै नहुने होइन। साउन्ड मिठो आयो भने मिठो आयो भन्नु होइन, क्लियर आयो भने क्लियर आयो भन्नु। सायद साउन्ड क्लियरै आउँछ होला। यो बाइकको चाहिँ होइन एकदम साउन्ड एकदम कम छ है। साउन्ड कम भएको हुनाले गर्दाखेरि पनि होइन त्यस्तो नोइज चाहिँ नआउला। अस्तिको चाहिँ पल्सरको चाहिँ के हुन्छ भन्दाखेरि 220को चाहिँ अलिकति साउन्ड होइन ठुलो आउँछ कि, यो स्टार्ट भइसके पछाडि होइन भर्र भन्ने साउन्ड आउँछ इन्जिनको, त्यसको चाहिँ नआउने रहेछ है, त्यति ठुलो साउन्ड छैन। त्यही भएर I hope होइन मेरो साउन्ड क्वालिटी चाहिँ त्यति साह्रो डिस्टर्बेन्स चाहिँ हुँदैन होला। त्यही हो। अब तपाईँहरूलाई होइन मेरो साउन्ड क्वालिटी कस्तो लाग्यो के लाग्यो होइन त्यो पनि हेरेर भनिदिनु होला, सुनेर भनिदिनु होला होइन, प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला। यो भिडियोलाई मन पऱ्यो भने like, comment, share and subscribe गर्न नभुल्नु होला। यति भन्दै होइन म चाहिँ यहाँबाट भित्र छिर्नुपर्छ है। म चाहिँ भित्र छिर्दै